28,500 मेगावाट। यसो हेर्दा छोटो अवधि, ठुलो धनराशि खर्च हुने, तर असम्भव भन्ने केही पनि नरहेको। हिजोको दिनमा यो लक्ष्य लिएको भए सायदै लक्ष्य प्राप्तिका लागि समस्या थियो होला। आज हाम्रा पूर्वाधारहरू बनिसकेका छ र हाम्रो स्रोतको अधिकतम प्रयोग गर्न सकेनौँ, हामीहरूले उत्पादन बढाउन सकेनौँ र उत्पादन बिक्री गर्न सकेनौँ भने, कुनै पनि क्षेत्रको उत्पादन बिक्री गर्न सकेनौँ भने हामी समृद्ध ल्याउन सक्दैनौँ। त्यस कारणले रोजगारी सिर्जना गर्न, समृद्धि ल्याउन यो क्षेत्र अहिले तत्कालै अगाडि बढाउन सकिने क्षेत्र देखेर सम्मान्यज्यूको निर्देशनमा हामीहरूले यो 28,500 मेगावाट को लक्ष्य लिएका छौँ। यसले यो लक्ष्यलाई सफल पार्न यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मलाई लाग्दछ र म आग्रह पनि गर्न चाहन्छु। समस्याहरू छन्, समस्याको समाधान हामीहरूले गर्ने, कोही आएर गरिदिँदैन। तपाईँ हामी मिलेरै समस्याको समाधान गर्ने हो। अहिले सरकार र प्रतिपक्ष जे भने पनि हामी सांसदहरूले, जनप्रतिनिधिहरूले समृद्धिका लागि, सुशासनका लागि, रोजगारी सिर्जना गर्नका लागि नै काम गर्ने हो। त्यस कारणले आफ्ना धारणाहरू हुन सक्छन्, तर लक्ष्य भने एउटै हो। त्यसो भएको कारणले यहाँहरू ढुक्क भएर लगानी गर्नुहुन आग्रह गर्न चाहन्छु। केही समस्याहरू यहाँहरूले राखिसक्नु भएको छ, सम्मान्यज्यूले पनि बोल्नु हुने नै छ। यी समस्याहरू हामीहरूले राम्ररी बुझेका छौँ। यही समस्याहरू चिर्नका लागि जस्तै पिपिएका कुरा गर्नुभयो, पिपिए रोकिँदैन। लक्ष्य छ भने अब पिपिए रोकिने कारण छैन। यहाँहरूका केही समस्याहरूका रूपमा आएका कुराहरू पनि यहाँहरूले राख्नुभयो। यी सबै समस्याहरूको समाधान गरेर यो सरकार अगाडि बढ्छ। नीतिमा सुधार गर्नु पर्यो भने नीतिमा सुधार गर्छौँ। अहिले भर्खरै पनि निजी क्षेत्रलाई, मुलुकलाई हेरेर हामीहरूले चाहिँ समृद्धिका निमित्त ऐनहरूको संशोधन गरौँ। यस्ता राम्रा कामका लागि विवाद गर्नुपर्ने, रुवावासी गर्नुपर्ने कुनै पनि कारण छैन। सरकारले राम्रा कामका लागि आँखा चिम्लेर अगाडि बढ्छ। त्यसो भएको कारणले यहाँहरूले निर्धक्क भएर यस क्षेत्रमा लगानी गर्नुहुन म आग्रह गर्न चाहन्छु। लक्ष्य छ, लक्ष्य ठुलै छ। यो लक्ष्य प्राप्ति गर्नका लागि हिजो चाहिँ एउटा आयोजना बन्न 10 वर्ष लाग्थ्यो, आज बाटो पुगेको छ, पूर्वाधारहरू तयार भएको छ। यहाँहरूकै कारणले, सरकारका कारणले थुप्रै यस क्षेत्रमा अनुभवी व्यक्तित्वहरूको पर्याप्त मात्रामा हामीलाई आवश्यक पर्ने जनशक्ति प्राप्त भएको छ र एउटा आयोजना राम्ररी काम गर्न सक्यो भने 3 देखि 4 वर्षमा पूर्ण गर्न सकिन्छ। ठुल्ठुला आयोजनाहरूलाई 6-7 वर्ष लाग्न सक्छ। हिजोको भन्दा फरक छ। त्यसकारणले एकैचोटि यो लक्ष्य प्राप्तिका लागि हामीहरूले सबै ढोका खुल्ला गर्नुपर्नेछ। त्यसो भएको कारणले सरकार त्यस लक्ष्यका साथ काम गरिराखेका छ। यहाँहरू अल्मलिनु पर्दैन। निकुञ्जका कुरा, वनका कुरा साथीहरूले उठाउनु भयो, यसलाई पनि सरकारले पनि गम्भीर रूपले लिएको छ। हाम्रो स्रोतहरू जहाँ जहाँ छ स्रोतको प्रयोग गर्ने हो र यो विकास निर्माण गर्दै गर्दा सरकार सँगसँगै वातावरण संरक्षणको विषयमा चिन्तित छ र वातावरण संरक्षण गरेरै यो सरकारले यस क्षेत्रको विकास गर्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसो भएका कारणले चिन्ता वातावरणकै हो भने चिन्ता सरकारले पनि लिएको छ। त्यसो भएको हिसाबले चाहिँ यस क्षेत्रको विकासका लागि हामी अगाडि बढ्न सक्छौँ। हामीलाई थाहा छ अन्तर्देशीय हाम्रो लगानीका लागि पनि हाम्रो चाहिँ बजार सुनिश्चित भएको छ। हामीले छिमेकीहरूसँग चाहिँ बिक्रीका लागि सम्झौता गरिसकेका छौँ, बिक्री गर्न थालिसकेका छौँ। त्यसकारण बजार सुनिश्चितता भइसकिसकेपछि लगानी गर्नलाई डराउनु पर्ने र लगानी आउँदैन कि भन्ने शङ्का गर्नुपर्ने म कुनै पनि आवश्यकता देख्दिनँ।